आदरणीय दर्शकवृन्द, यहाँहरूलाई झिमरुक पोस्ट अनलाइनमा हार्दिक स्वागत छ। म शङ्कर प्रसाद पोखरेल। यति बेला हाम्रो झिमरुक पोस्ट अनलाइनको अन्तर्वार्तामा हुनुहुन्छ नेपाल कम्युनिस्ट पार्टी मसाल निकट भातृ सङ्गठनका अध्यक्ष, अखिल नेपाल युवक सङ्घका अध्यक्ष कृष्णराज पाण्डेजी। कृष्णराज पाण्डेजी, यहाँलाई झिमरुक पोस्ट अनलाइनमा हार्दिक स्वागत छ।
धन्यवाद शङ्करजी।
तपाईँहरूले अस्ति भर्खरै चाहिँ मैले देखिरहेको छु, तपाईँहरूको चाहिँ यो युवक सङ्घको गतिविधिहरू कम भइरहे भनिरहेको बेला बागलुङमा चाहिँ तपाईँहरूले चाहिँ मोटरसाइकल मार्च बागलुङ जिल्लाभर गर्नुभयो। यो के हो? देखाउनको लागि गर्नुभयो कि सङ्गठन निर्माण गर्नको लागि गर्नुभयो कि फटाहरूलाई कारवाही गर्नको लागि गर्नुभयो? यसको बारेमा आम जनताको चासो भएको हुँदा तपाईँले यसको बारेमा स्पष्ट पारिदिनु पर्यो।
पहिलो कुरा त अखिल नेपाल युवक सङ्घ आफ्ना आन्तरिक साङ्गठनिक काममा निरन्तर लागिरहेको छ र जो अहिले हामीले बागलुङ जिल्लाको मोटरसाइकल र्याली बागलुङ जिल्लाका सबै पालिकामा जाने र अहिले निरन्तर चलिरहेको छ। यसमा खास कुरा नेपालको अहिले वर्तमान राजनीतिक जुन प्रकारले अगाडि बढिरहेको छ त्यसलाई जनताको बिचमा पुर्याउने र नयाँ जनवादी आन्दोलनको प्रचार गर्ने। किनभने अहिले नेपाली राजनीतिकमा सत्ता र भ्रष्टाचार सबैभन्दा घातक रूपमा अगाडि बढेको छ। जो राजनीतिक दलहरू छन्, जो ठुला राजनीतिक दलहरू छन्, उनीहरू सत्ता जाने, बर्मलुट गर्ने, नेपाली जनताको तपाईँको रगतमाथि होली खेल्ने जुन प्रकारको प्रवृत्ति छ त्यो प्रवृत्ति पर्दाफास गर्ने र तिनका गलत क्रियाकलापको भण्डाफोर गर्न यो अभियान सञ्चालन गरिएको हो। अब अहिले नेपाली राजनीतिकमा यो जुन ठुला राजनीतिक दलको गलत क्रियाकलाप, गलत कार्यशैलीका कारणले जनतामा ठुलो निराशा भएको एउटा भाष्य तयार गरिएको छ र कैयौँ ठाउँमा यी ठुला दलको गलत क्रियाकलापका विरुद्ध राजतन्त्र ले प्रतिगामी शक्तिले टाउको उठाइरहेको बेला हामीले यो पुँजीवादी व्यवस्था, यो लोकतान्त्रिक व्यवस्थाको विकल्प भनेको नयाँ जनवादी व्यवस्था हो। त्यो दिशामा तपाईँको गोलबन्द हुन हामीले जनतालाई आह्वान गरेको हो। यो नयाँ जनवादी व्यवस्थाको नेतृत्व नेकपा मसालले गर्छ। त्यो मसालको राजनीतिलाई जनताको घर दैलो पुर्याउनका लागि यो हामीले मोटरसाइकल र्याली गरेको र अब यो व्यवस्थाका विरुद्ध आवश्यक पर्यो भने त हामीले बल प्रयोग त गर्नुपर्छ, किनभने देश पुरै भ्रष्टहरू, दलालहरू, माफियाको चङ्गुलमाबाट अगाडि बढ्नै सकेको छैन। जनताको व्यवस्था भन्ने छैन, यहाँ जनताको शासन कोही छैन। तस्कर, माफिया, दलालहरूको जुन राज छ त्यो राजलाई अन्त गर्न त जनतालाई जागृत गर्न पर्यो, आन्दोलन अगाडि बढाउन पर्यो। आन्दोलनको बलले, आन्दोलनको शक्तिले प्रतिक्रियावादीलाई, दलालहरूलाई त ठेगान नलाइकन त नयाँ जनवादी व्यवस्थाको आधार तयार हुन्न। त्यस कारणले हामी यो अभियान सञ्चालन गर्यौँ।
तपाईँहरूको त्यो बागलुङमा मात्र छ र त्यस्तो? त्यो त देशैभरि गर्नुपर्ने होइन र?
होइन, यो अभियान हाम्रो सबै जिल्लामा अब हामी क्रमशः यो अभियानलाई सञ्चालन गर्दै जान्छौँ। हामी अब जिल्ला आम रूपमा आजको सूचनाको युगमा सङ्गठनको विचारहरू, पार्टीको राजनीतिलाई जनताको बिचमा, आजको युग भनेको सूचनाको युग हो। सूचनाको युगमा हामी सबै जिल्लाहरूमा यो अभियानलाई सञ्चालन गर्छौँ, क्रमशः सञ्चालन गर्दै जान्छौँ र राज्य व्यवस्थाले जुन प्रकारको अहिले राज्यको रवैया छ र सत्तापक्षको रवैया, प्रतिपक्षको रवैया, त्योलाई भण्डाफोर गरेर जनताको सच्चा राजनीतिक दल को हो भनेर जनतालाई बुझाउनु पर्ने, अबको गन्तव्य के हो, नेपाली जनताले यी राजनीतिक दलले गर्न नसके यसको विकल्प के हो भन्ने कुरा जनतालाई सुशिक्षित गर्नका लागि यसको विकल्प, यो लोकतान्त्रिक व्यवस्थाको विकल्प भनेको नयाँ जनवादी व्यवस्था हो। त्यो भनेको एकमात्र पार्टी हो, त्यो भनेको नेकपा मसाल हो। त्यो मसालको राजनीतिलाई जनताको बिचमा पुर्याउने, राष्ट्रिय जनमोर्चाको सङ्गठनलाई घनीभूत गर्नका लागि हामीले यो अभियान सञ्चालन गर्छौँ।
तपाईँले यसो भनिरहँदा फेरि तपाईँहरूलाई अर्को आरोप लाग्ने गरेको छ, तपाईँहरू अहिले जुन वर्तमान सत्ता हो त्यसलाई चाहिँ तपाईँहरूले समर्थन गरिरहनु भएको छ एकातिर भने अर्कोतिर यो चाहिँ देखाउनको लागि गरेको भन्ने केही आवाजहरू पनि आएका छन्।
होइन, ती आरोपहरू त मिथ्या हुन्। हामी यो सत्तासँग, के अरे यो सत्ताभन्दा पनि सत्ताधारी पार्टीहरूसँग हाम्रो केही विषयमा गठबन्धन छ। त्यो भनेको लोकतान्त्रिक आन्दोलन 62-63का जनआन्दोलनको रक्षाको सन्दर्भमा त्यो लोकतान्त्रिक आन्दोलन हामी लडेर ल्याएको, त्यो व्यवस्था फाल्ने पनि हामीले हो। तर अहिले प्रतिगामी शक्तिहरूले टाउको उठाइरहेको बेला, मुलुकलाई प्रतिगामी दिशातिर फर्काउने बेला हामीले लोकतान्त्रिक शक्तिहरूसँग जो 2062-63को जनआन्दोलन सँगै लडेर लडेका थियौँ, ती शक्तिहरूसँग हामीले गठबन्धन गरेको। हामी त सत्ता छैनौँ नि, हामी त लोकतन्त्रको रक्षाका निम्ति उनीहरूसँग साँठगाँठ गरेको। हाम्रो पार्टी त निरन्तर उनीहरूका सत्ताधारी पार्टीहरूका गलत क्रियाकलापका विरुद्ध त सडकमा विरोध गरेको छ, संसदमा विरोध गरेको छ, जताततै। त्यस कारण हामी उनीहरूसँग जनताको पक्षमा मात्रै साझेदारी गर्छौँ, लोकतन्त्रको पक्षमा मात्रै साझेदारी गर्छौँ। र यो सत्तामा बसेर लुटी खाने कुरामा त जुन सत्ताधारी दलले लुटी खाएका छन्, सत्ता पक्ष प्रतिपक्ष भागबण्डामा राजनीतिक लुटी खाएका छन्, त्यसको विरुद्धमा त हाम्रो पार्टी राष्ट्रिय जनमोर्चा सदनमा विरोध गरेको छ। हामी राष्ट्रिय जनमोर्चाले सडकमा विरोध गरेको छ, नेकपा मसालले निरन्तर विरोध गरेको छ, त्यसका सबै भातृ सङ्गठनहरूले विरोध गरेका छन्। त्यस कारण यो मिथ्या आरोप, विशेष गरेर यो आरोप चाहिँ एमाले कोणबाट जो हिजो केपी ओलीको प्रतिगामी कदमको हामीले दृढतापूर्वक विरोध गऱ्यौँ, त्यो कोणबाट हाम्रो विरुद्ध यो आरोप लगाइएको छ। र केही केही चाहिँ वामपन्थी लफाजीबाट यो प्रकारको विरोध हुन्छ। यो विरोधको पछाडि कुनै तुक छैन। हाम्रो राजनीतिक दुनियाँमा प्रश्न छ। अर्को कुरा यो सङ्घीयताको विषय, आज सङ्घीयताले देशको अर्थतन्त्र अत्यन्तै तपाईँ कमजोर र जर्जर अवस्थामा छ र देशलाई श्रीलङ्काको भाष्य गरेर दलाल तस्करीहरूले लुटिरहेका छन्। त्यस कारणले जनतालाई सङ्घीयता खारेज गर्न दबाब दिन, सङ्घीयता नै अर्थतन्त्रको एउटा बाधक हो, नेपाली अर्थतन्त्र विकासको बाधक हो भनेर पनि हामीले जनतालाई सूचित गर्न पर्छ। किनभने सङ्घीयताको विरुद्धमा हाम्रो पार्टीको लामो दशकौँ ठुलो लडाइँ छ। यो लडाइँका विरुद्ध पनि हामीले जनतालाई बुझाउनु पर्छ।
देशमा युवाहरू अहिले पलायन भइरहेको अवस्था छ। राज्यले नै देशलाई चाहिँ युवाहरूलाई चाहिँ विदेश जाओ भनेर पठाए जस्तो अवस्था छ। नेपालमा केही हुन्न भन्ने एउटा भाष्य तयार गरिएको छ। तपाईँ एउटा जिम्मेवार पार्टीको युवक सङ्घको अध्यक्ष, अखिल नेपाल युवक सङ्घको अध्यक्ष पनि हुनुहुन्छ र यो विदेशमा चाहिँ पलायन हुनबाट युवाहरूलाई रोक्नको लागि के गर्नु पर्ला?
अब अहिले राज्यले रोजगारी सिर्जना नगरेका कारणले, उद्योग धन्दा कल कारखानाको विकास नगरेका कारणले आज देशका कैयौँ युवाहरू आज गाउँ खाली छन्, सबै पलायन छ। राज्यले यो राज्यको नियत के देखिन्छ भने सबै नेपाली युवालाई विदेश पठाउने र खाडी भारत र पश्चिमा देशहरूमा सस्तो श्रम बेच गर्ने र उनको रेमिटेन्सले यहाँ बर्मलुट गर्ने जुन प्रणाली छ, यसका विरुद्धमा म देशभरिका युवाहरूलाई के भन्छु भने यही देशमा बसेर शासकहरूका विरुद्ध सङ्घर्ष गरेर र तपाईँको देशभित्रै डटेर यो व्यवस्था, यी व्यवस्था र शासकहरूलाई फालेर जनताको व्यवस्थामा सङ्गठित हुन म आह्वान गर्छु। त्यस कारण अहिले एउटा गलत प्रकारको भाष्य सिर्जना गरिएको छ कि पुरै पलायन भए, पलायन भएर भागेर जाने होइन, यही देशमा बसेर यो व्यवस्थाका विरुद्धमा सङ्घर्ष गर्नु पर्यो। यो व्यवस्थाका विरुद्ध नयाँ जनवादी जनताको व्यवस्थाका लागि सङ्घर्ष गर्नुपर्छ। त्यस कारण यो राज्यले त अब हामीले यो राज्यबाट ठुलो परिणाममा रोजगारीको सिर्जना होला, आर्थिक वृद्धि दर विकास होला भन्ने हामीले कल्पना गर्दैनौँ। किनभने यो पुँजीवादी व्यवस्था हो, यो ठगहरूको व्यवस्था, दलालहरूको व्यवस्था, माफियाको व्यवस्था, यो त हामीलाई थाहा छ, हामी आफै लडेर ल्याएको हामीलाई थाहा छ। तर यो व्यवस्था अहिले विश्व भू राजनीतिका कारणले हामीले मान्नुपर्ने बाध्यता। तर अब यो व्यवस्था सधैँ अन्त त रहँदैन नि, यो व्यवस्थाको अन्त, यो व्यवस्थाको अन्त हुन्छ। त्यो यो व्यवस्थाको अन्त भनेको नयाँ जनवादी व्यवस्थाका निम्ति हामी नेपालका युवाहरू लाग्नुपर्छ। त्यो नयाँ जनवादी व्यवस्थाको नेतृत्व कम्युनिस्ट पार्टीले गर्छ, त्यो नेपालको सन्दर्भमा नेपाल कम्युनिस्ट पार्टी मसालले गर्छ। त्यो दिशामा म सम्पूर्ण युवाहरूलाई त्यो दिशामा सङ्गठित हुन म अपिल गर्न चाहन्छु।
देशमा व्याप्त भ्रष्टाचार छ, विशेष गरेर सत्तामा रहने दलहरूले आफ्ना आफन्तहरूलाई चाहिँ मात्र पोस्ने काम गरिरहेका छन् र चाहिँ खास युवाहरूलाई चाहिँ परिचालन गर्ने, युवाहरूलाई देशमा चाहिँ स्वरोजगार दिने अवस्था छैन भन्ने एउटा चाहिँ जनगुनासो मात्र नभएर यो सत्य नै हो। त्यस कारण चाहिँ यसरी राजनीतिक रूपमा जुन तरिकाले अहिले आफन्तवादहरूलाई पोस्ने यो भ्रष्टाचार चरम रूपमा मौलाने प्रवृत्ति छ, अब तपाईँहरूको सङ्गठनले कुन अभियान चाल्छ? फटाहरूलाई, भ्रष्टाचारीहरूलाई, दलालहरूलाई कारवाही गर्ने अभियान ल्याउँछ कि ल्याउन्न, यो पनि बताइदिनुहोस् न जनताहरूलाई।
होइन, मुख्य कुरा जनताको जनबलले दलाल शक्तिहरू पराजित हुने हो। जनताको शक्ति त परिचालन हुन पर्यो, सङ्गठनलाई जनताले अपार माया गर्नुपर्छ। त्यस कारण अहिले भ्रष्टाचार संस्थागत संरचनागत छ। विशेष गरेर सत्ताधारी पार्टी यो वास्तविक भ्रष्टाचारको छानबिन हुने हो भने काङ्ग्रेस र एमाले माओवादीका सबै कार्यकर्ताहरू जेल जानुपर्ने परिस्थिति छ। आज संवैधानिक निकाय राजनीतिक पार्टीको भागबण्डा छ। अख्तियार अनुसन्धान दुरुपयोग आयोग जो भ्रष्टाचारका विरुद्धमा कारवाही गर्ने संस्था यो राजनीतिक पार्टीको छ। अदालत राजनीतिक पार्टीका तपाईँ नेताहरू, तपाईँको न्यायाधीशहरू नियुक्ति गरिएको छ। नेपालका सम्पूर्ण संवैधानिक संस्थाहरू आज काङ्ग्रेस एमाले माओवादीहरूले ध्वस्त पारिसके। त्यस कारणले पुलिस प्रशासन आज सत्ताधारीको गुलामी भएको छ, जनताको व्यवस्था त कहीँ छैन नि, जनताको शासन कहीँ पनि छैन। त्यस कारणले जनताले आफ्नो विकल्प, आफ्नो व्यवस्थाको विकल्प पार्टी पनि रोज्न पर्यो। जनताले पनि आफ्नो अलिकति जुन प्रकारको टेन्डेन्सी हिजो सत्ताधारीहरूले विदेशीहरूको साम्राज्यवादीहरूको गुलामी गर्ने, चुनावका बेला रक्सी मासु खुवाउने, भोट हाल्ने, 4 वर्ष गाली गर्ने, फेरि चुनावका बेला आएर तपाईँको पैसा र दारू दियो भने मक्ख भोट हाल्ने प्रवृत्तिबाट जनताको चेतना माथि उठाउन पर्ने परिस्थिति छ। किनभने जनतालाई यति लम्पट सर्वहारा ठुला दलहरूले साम्राज्यवादीको आडमा यति लम्पट सर्वहारा बनाइदिएका छन् कि जनताको चेतना सोच्नै नसक्ने। त्यस कारणले यो चिर्ने दायित्व कम्युनिस्ट पार्टीको, कम्युनिस्ट पार्टीका भातृ सङ्गठन। त्यस कारण यी सबै कुरा हामीले जनतालाई बुझाउन पर्छ र यी सबै व्यवस्थालाई हामीले यदि पराजित गरेनौँ भने त देश त कमजोर हुन्छ। यो देश हाम्रो हो, यो देश हामीले बनाउने हो। त्यस कारणले भागेर होइन, डटेर सामना गर्नुपर्छ शासकसँग भनेर म सबै युवाहरूलाई आह्वान गर्न चाहन्छु।
र अन्तमा तपाईँहरूको अब आगामी योजना के छ त्यसबारेमा बताइदिनुहोस् न।
हामी आगामी योजना अब हामी केही यस्ता तपाईँको भ्रष्टाचारका विरुद्ध देशव्यापी यो अभियान सञ्चालन गर्छौँ। हामी आवश्यक परे देशभरि यो अभियानको सञ्चालन गर्छौँ र सङ्गठनलाई व्यवस्थित बनाएर पार्टीको राजनीतिलाई यो व्यवस्थाको विकल्प नयाँ जनवादी व्यवस्था र प्रतिगामी शक्तिहरूलाई पराजित गर्छौँ, जो अहिले अझ सबभन्दा खतरनाक त साम्राज्यवादीहरूले सबभन्दा बढी स्ट्यान्डबाजी गर्ने शक्तिहरू जो अमेरिकी साम्राज्यबाट सञ्चालित पार्टीहरू छन्, उनीहरूले यति तपाईँको युवाहरूलाई तपाईँको यस्तो प्रकारको भाष्य सिर्जना गरेका छन् कि यो पुराना दलबाट सम्भव छैन, होइन, पुराना दलबाट काङ्ग्रेस एमालेबाट सम्भव छैन, काङ्ग्रेस एमाले माओवादी छन्, तर एउटा विचार, निष्ठा र दर्शन बोकेको पार्टीबाट सम्भव छ। विशेष गरेर सर्वहाराको मुक्ति कम्युनिस्ट पार्टीबाट यो सम्भव छ, यो नेपाली जनताको मुक्ति हुन्छ भन्ने कुराको भाष्य सिर्जना गर्न पनि हामीले यो अभियानलाई सञ्चालन गर्छौँ।
अति महत्त्वपूर्ण समय दिएर झिमरुक पोस्ट अनलाइनमा आउनुभएकोमा यहाँलाई हार्दिक धन्यवाद छ।
धन्यवाद। हाम्रा सङ्गठनका विचारहरू यहाँहरूले राख्ने जुन अवसर दिनुभयो, म झिमरुक पोस्टलाई र विशेष गरेर शङ्कर पोखरेललाई हार्दिक धन्यवाद दिन चाहन्छु।